मैले वृत्त बनाएर लिएर आऊ भनेको थिएँ। वृत्त बनाइसकेपछि वृत्तलाई पट्याएर जति सक्दो सानोमा यसरी पट्यायो होला होइन।
हजुर।
कि यसो गरेर कि अब 10-10 डिग्रीमा 15-15 डिग्रीमा यसरी कोण खिचेर त्यही अनुसारको कलर गरेर अझ सबभन्दा राम्रो चाहिँ यसरी पट्यायो भने चाहिँ के हुन्छ, अलिक सहिलो हुन्छ। अब त्यो कोण खिच्नु चाहिँ अलिक टाइम लाग्ला होइन। सबै 10 डिग्री कोण बनाएर 360 डिग्री
प्रोट्र्याक्टर राखेपछि
हो। त्यसपछि यहाँ कोठाहरू बन्छ, एउटा कोठामा पेन्सिलले गरेको छ, अर्को कोठामा कलर युज गरेको होइन। त्यसरी गरेर लिएर आयो। धेरै धेरै धन्यवाद तिमीहरूलाई। यसको साइजमा चाहिँ सानो ठुलो छ होइन, तर कलरहरू गरेर यति राम्रो बनाएर लिएर आएको छौ। अब तिमीहरूलाई यो किन यस्तो गर्न लाग्यो होला, सरले म्याथ पढाउनु अल्छी लगाएर चाहिँ यसो गरेको भन्ने जस्तो लाग्यो होला कहिले होइन, पढाउन अल्छी लगाएर यसको अनर्थ बनाउनु लाग्यो जस्तो लाग्ला। खास यसको एकदम ठुलो महत्त्व छ। अब हामीले पढ्न लागेको पाठ यही वृत्तसँग सम्बन्धित छ। हामीले पहिला वृत्तको परिधि निकाल्न सिकिसकेको छौँ होइन। वृत्तको परिधि भनेको वरिपरि घेराको नाप हो कि होइन? त्यो चाहिँ के थियो? वृत्तको परिधि निकाल्ने फर्मुला पाइ अथवा बाहिर होइन। अब हामी अर्को चाहिँ हामी क्षेत्रफल निकाल्ने फर्मुला पत्ता लगाउन गइरहेको छौँ। कसरी भन्दाखेरि यही तिमीहरूले वृत्त बनाएको छौ, यो वृत्तलाई काटेर हामी के गर्छौँ, आयत बनाउँछौँ होइन। अनि आयतको फर्मुला थाहा छ हामीलाई, आयतको फर्मुला के हो? हो। यो वृत्तलाई काटेर आयत बनाएपछि वृत्तको क्षेत्रफल बराबर आयतको क्षेत्रफल हुन्छ होइन। अब मैले के गर्न खोजेको हो भने अब यसलाई चाहिँ हामी यही तिमीहरूले कलर गरेको अनुसार काटेर टुक्रा टुक्रा बनाउँछौँ है। यसलाई चाहिँ पार्ट पार्ट छुट्याउँछौँ, यो कलर अनुसार छुट्याउँछौँ यसरी काटेर है। ल हेर, सबैले हेर, अहिलेको वृत्तलाई काटेर हामीले के बनायौँ, यसरी जोडेर आयत बनायौँ है।
जुम गरौँ
अब अहिलेको वृत्तको क्षेत्रफल र यो आयतको क्षेत्रफल बराबर हुन्छ न, किनकि यो काटेर बनाऊ होइन, यो पनि काटेर जोडे हो, यसको क्षेत्रफल र वृत्तको क्षेत्रफल एउटै हुन्छ। अब यहाँ हेर, यता हेर, मैले अघि यहाँ भन्न खोजेको कुरो के हो भने यहाँ हेर, यो वृत्तको परिधि हो किन, परिधिको भनेको 2 पाई आर. यो परिधि भनेको अहिले कहाँ गयो, यो ई सोच यो परिधि हेर्थ्यो हेर दि. त्यसपछि यसको आर भनेको त यो यहाँबाट यहाँ छ, यो कति भयो,
आर भयो।
आर भयो हो किन? यो 2 पाई आर, यो यहाँबाट यो र यो एउटा टुक्रा यता आयो, अर्को टुक्रा माथि गयो हो किन?
माथि गयो।
सरको के
एउटा टुक्रा यहाँ तल आयो, अर्को टुक्रा माथि गयो, ठ्याक्कै आधा यता आयो आधा यता आयो।
हल्लिन्छ सर, लाइटिङ पनि पुरा दामी।
2 पाई आर मध्ये पाई आर यता बस्यो, पाई आर यता बस्यो
अलि जुम गर।
जुम गर्न।
हो किन? यो पाई आर यता बस्यो, पाई आर यता आयो, यो र यो बराबर भयो, यो पनि आर, यो पनि आर, यो र यो बराबर भयो भनेपछि यो के बन्यो,
कसरी
यो के बन्यो?
कसरी हो?
आयत
किनकि सम्मुख भुजाहरू बराबर छ नि त होइन। अब यो पाई आर भयो, यो पाई आर भयो हो किन? अब यो त यो आयत भइसकेपछि रेक्ट्याङ्गल भएपछि रेक्ट्याङ्गलको क्षेत्रफल एरिया ए बराबर के हुन्छ, एल इन्टु बी।
पाई are square हुन्छ।
एल भनेको के छ भन त? एल भनेको के छ? आयतमा हेर,
पाई are,
pi are इन्टु बी भनेको
pi are छ। आर।
के भनेको के आयो
2 pi r,
हो, कहाँ टु छ
हल्का त्यो
pi r square ए वर्ग।
बच्चा कुत्ता।
हो किन? यो के हो? क्षेत्रफल आयो आएन? यो सर्कलको चाहिँ क्षेत्रफल एरिया निकाल्ने यसरी बच्चाहरूलाई बनाइदिएँ, अनि त्यो सिकाउन सकिन्छ सजिलो हुन्छ भनेर। अनि त्यसपछि भिन्न दशमलव र प्रतिशतको सम्बन्ध देखाउनको लागि एउटा चार्ट बनाएँ 45 मिनटमा। मैले चाहिँ समयको भरपुर सदुपयोग गरेको छु म्याडम, यता हेर्नु होला। आहा, कस्तो खतरा बोल।